नमस्कार, म डाक्टर रामबहादुर केसी, त्रिभुवन माध्यमिक विद्यालय पोइपटाको अध्यक्ष। विशेष गरिकन हाम्रो त्रिभुवन माध्यमिक विद्यालय 7 सालमा स्थापना भएको बागलुङ जिल्लाको दोस्रो पुरानो विद्यालय, यसको हीरक जयन्ती तथा 22 सालदेखि यताका विद्यार्थीहरूको पुनर्मिलन गर्ने कार्यक्रम यही माघ 1 गते भएको हुँदा हामीहरूले विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, शिक्षक, आदरणीय नेतागणजीहरू, प्रशासकजीहरू सबैसँग हामीले चाहिँ आग्रह गरेका छौँ र हीरक जयन्ती मनाउने अवसरमा यहाँहरू सबै तन मन धनले सहयोग पनि गरी माघ 1 गते अन्य कामहरू छोडे पनि जहाँ विद्यालयबाट पढेर तपाईँले शिक्षा आर्जन गर्नुभयो र त्यो ठाउँमा पुग्नुभयो, तत्त ठाउँमा पुग्नुभयो, त्यो ठाउँलाई पुर्याउने माटो भनेको यही हो। यही माटोको सुगन्ध लिनको लागि र यहाँ आम नागरिकलाई भेटघाट गर्ने, माया साटसाट गर्ने, पुराना विद्यार्थीहरूसँग आफ्नो भाइ स्याहारहरूसँग चाहिँ आफ्नो दुःख सुख साथ गर्ने जो जुन महाउत्सवमा तपाईँहरूले आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भनौँ न एउटा युगमा एकपटक गरिने कार्यक्रम पनि हो। 75 वर्षपछि 76 वर्ष लाग्दै गर्दा हाम्रो माटोको लिडर विद्यालय यसको हामी हीरक जयन्ती मनाउँदैछौँ। त्यसैले यहाँका कमी कमजोरीहरूलाई हाम्रा सबैका साझा कमी कमजोरी हुन्, यहाँको राम्रो कुरा सबैको राम्रो कुरा हो भन्ने ठानिदिनु होला र हामी सबै आयोजक हौँ भन्ने ठान्यौँ भने पक्कै पनि कार्यक्रम राम्रो हुनेछ।
त्यसै सन्दर्भमा पोइपटा के हो त भन्ने सन्दर्भमा वडा स्तरीय कृषि समिति, वडा स्तरीय एकल महिलाहरू, वडा स्तरीय महिला सञ्जाल र महिला समूहका दिदीबहिनीहरूले कृषि प्रदर्शन गर्दैछ। कृषि प्रदर्शनी हुँदैछ 3 दिनसम्म। त्यहाँ पाक्जाका सुन्तला नि आउँछन्, घडेरीका अमिसा कुचा पनि आउँछन्, परेको टिमुर पनि आउँछ, माथिको मह पनि आउँछ, हरेकका घर चाहिँ भएका घिउ पनि आउँछ। मोटामोटी घिउ, मह, सुन्तला, कागती, किवी, एभोकाडो, बोडी, सिमी, भटमास, टिमुर, अमिसा कुचा, अनदी, गौरिया, आँगा, जर्नेलीका चामलका प्याकेटहरू, फापरको पिठो, कोदोको पिठो, अचार, गुना टपरी, चिनी रोटी, फिनी रोटी, झिलिङ्गा, कुटा, बाउसा, हँसिया, मासुको अचार, बाँस र निहालाबाट बनेका सामग्री, होजियरीका सामग्री, तरुल, सरखण्ड, पिँडालु, यी हाम्रा उत्पादन हुन्। हामीले त्यहाँ टक्क व्यवस्थित प्याकेटमा चाहिँ सबै समूहलाई निर्देशन गरेका छौँ। उहाँहरूले चाहिँ त्यहाँ वडा कार्यालयमा ल्याउनुहुन्छ, वडा कार्यालयले स्टिकर लगाइदिन्छ, उत्पादनकर्ताको नाम लेख्छ, मूल्य लेख्छ, तौल कति हो लेख्छ, त्यो उत्पादन गर्ने कृषक कुन हो भनेर लेख्छ। एउटा स्टल यहाँ मञ्च बनाउँदा एउटा टिकामा स्टल बनाइन्छ, सबैका सामान राख्छ। र अर्को दिन 2 गतेका दिन, अब 1 गतेका दिन त्यो 2 भइसकेपछि 2 गतेका दिन योग शिविरदेखि स्वास्थ्यको कुराहरू पनि डाक्टर साहबले गर्नुभएको छ है। अब हामी सबैले गर्ने हो, यसमा कुनै दुविधा छैन, गर्नै पर्छ। तपाईँहरू मार्फत आज निम्ता नपुगेकालाई निम्ता पुगोस् भन्ने कुरो पनि हो। कसैले निम्ता पाएको छैन भने यो ब्रोसर फोटो खिचेर तपाईँहरूको मेसेन्जर मार्फत, फेसबुक मार्फत ल पैपटा पढेका दाजुभाइहरू सबैलाई चुलो निम्तो छ, यदि नपुगेका भए पनि यसैलाई निम्तो आधार मानेर आइदिनु होला भनेर सबैलाई निमन्त्रणा गर्ने दायित्व तपाईँ हामी सबैको हो।
धन्यवाद। म जगदीश्वर शर्मा, यस त्रिभुवन माध्यमिक विद्यालयको पूर्व शिक्षक, साथै त्यसपछि स्रोत व्यक्ति र यस त्रिभुवन माध्यमिक विद्यालयको हीरक जयन्तीको अवसरमा यहाँहरू सबैले आफ्नो आफ्नो क्षेत्रबाट पूर्ण सहयोग गर्दै गर्नुहुन अनुरोध गर्दै यसको पूर्ण सफलताको कामना गर्दछु। ल।
हामी नेपालीले ठुल्ठुला अधिकार खोज्यौँ, हाम्रो बौद्धिक अधिकारलाई हामीले अझै पनि गर्न जानेका छैनौँ। त्यसैको परिणाम हामीले अहिले भोग्दैछौँ। एउटा वैज्ञानिकले, एउटा चिन्तकले त्यसको धेरै मूल्य हुँदो रहेछ।
थोरै विद्यार्थी भयो भने डराउनु पर्ने स्थिति छैन। जति छन् तिनलाई राम्रो बनाउने हो।
म आनन्द प्रकाश शर्मा, त्रिभुवन माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक। नमस्कार सबैलाई। म यो यसपटक 2082 माघ 1 गते हुन गइरहेको त्रिभुवन माध्यमिक विद्यालयको हीरक जयन्ती तथा पुनर्समारोहमा यस विद्यालयका पूर्व विद्यार्थी, शिक्षक, चन्दादाता, सहयोगी, संस्थापक र शुभचिन्तकहरू सम्पूर्णलाई अब उक्त समारोहमा सफल बनाउनको लागि आई शोभा बढाई भव्यताका साथ सफल पारिदिनु हुन सबैलाई म अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 13 अवस्थित बागलुङ जिल्लाको पुरानो दोस्रो विद्यालय त्रिभुवन माध्यमिक विद्यालय पोइपटाको यही माघ 1 गते हीरक जयन्ती समारोह हुन गइरहेको छ। सो समारोहलाई भव्य र सभ्य रूपले मनाउँदैछौँ। म कोषाध्यक्ष रेशम खत्रीको हैसियतले बोल्दै गर्दा सबैले तन मन वचन कर्मले सहयोग गरी यो कार्यक्रमलाई सफल बनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबै सबैमा हार्दिक निमन्त्रणा गर्दै यहाँहरू सबैको अनिवार्य उपस्थितिको लागि कोषाध्यक्षको हैसियतले हार्दिक अनुरोध गर्दछु। जय त्रिभुवन मावि।
नमस्कार, म चन्द्र केसी, सदस्य, बागलुङ नगर शिक्षा समिति, बागलुङ नगरपालिका। यही आउँदो 2082 माघ 1 गते यस श्री त्रिभुवन माध्यमिक विद्यालय बलेवा पैँपटाको हीरक जयन्ती तथा विद्यार्थी पुनर्मिलन कार्यक्रममा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस विद्यालयमा अध्यापन अध्ययन गर्ने विद्यार्थी, शिक्षक साथीहरू, अभिभावकहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण यस विद्यालयमा अध्ययन गरेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यस दिनको लागि एउटा गरिमामय उपस्थितिको लागि सविनय अनुरोध गर्दै यस कार्यक्रमको लागि आफ्नो तर्फबाट सक्दो सहयोग तन मन धन वचन कर्मले पनि सहयोग गरौँ, यही निम्त गर्न चाहन्छु। सम्पूर्णलाई चुले निम्तो छ, त्यो दिन आउनुहोला है। नमस्कार, धन्यवाद।
एसएलसीको नियमित रूपमा यहाँ सम्मिलित भए। त्यस्तै हाम्रो उच्च मावि यहाँ त 57 सालदेखि चल्यो, त्यो सम्पूर्ण रेकर्डहरू चाहिँ भेटिएन। 65 सालदेखि 81 सालसम्मको झन्डै 1100 जति, त्यहाँ मैले त्यो जोड्न भ्याइनँ। त्यस्तै जेटिएको 70 सालदेखि 81 सालसम्मको त्यस्तै 350 जति। अनि यो स्कुलमा आउँदै जाँदै गरेका शिक्षकहरूको झन्डै झन्डै 300 जना शिक्षकहरू यहाँ आए, हाजिर भए, फेरि बिदाबारी भए गए। ती रेकर्डहरू अहिले हामीले प्रेसमा पठाइसकेका छौँ। र अब अनि त्यसपछि समितिहरूमा झन्डै झन्डै 2014 सालमा पहिला संस्कृत पाठशाला सञ्चालन गर्ने समिति बनेको रहेछ। त्योभन्दा पहिला सनद भन्दो रहेछ, समिति थिएन। 14 सालमा समिति बन्यो, 14 17 सालमा बलेवाको 3 गाविसलाई समेटेर 70 जनाको एउटा समिति बनेको छ। त्यसपछि 19 सालको, त्यसपछि 22 साल, 29 साल, 32 साल, 38 साल, 44 साल, 49 साल, 52 साल, 62 साल, 65 साल, 68 साल, 71 साल, 73 साल, 76, 79 गरेर करिब 17-18वटा समितिको पनि त्यहाँ नाम चाहिँ गइसकेको छ। त्यसमा हामी समिति का नामहरू सबै समितिहरूको पदाधिकारीको सदस्यहरूको सबैको नाम त्यो पुस्तकमा आओस् भन्ने हामीले चाहेका छौँ भने त्यो रूपमा तयार चाहिँ गइसकेको छ। र अरू रेकर्ड यहाँबाट अब संस्थापकको पहिचान भयो भने अहिले डाक्टर रामबहादुरजीले भन्नुभयो, 4-5 जनाको त उति बेला हामीले हरेक पटक भन्दै गरेको त्यसको त झन्डै निर्धार जस्तै हो। अरू पनि हामी सकभर हुन त यहाँको धेरैजनाले कुरियाबाट मकै नदिएको, धान नदिएको, कोदो नदिएको त मान्छे नै छैन, तर नेतृत्व कसले गरेको थियो भन्ने सन्दर्भमा त्यसैका बारेमा मन्थन भइरहेको छ। त्यसलाई पनि अब केही हाम्रो टुङ्गो लाग्छ र त्यो पुस्तकमा आउँछ। त्यो पुस्तकमा आइसकेपछि हाम्रो अफिसमा जाँदा उहाँहरूको योगदान थियो। अब उयो के भयो, सबै हामीले निर्णय गर्दाखेरि झन्डै झन्डै दुई चारजना बाहेक अरू सबैजना मरेकाको मात्रै नाम लिनुपर्ने स्थिति, त्यस्तो उहाँहरूले आफूले लेख्न पाउनु भएन। त्यही पनि आफ्ना सन्तानहरूले हाम्रो बाबुबाजेले त गर्नुभएको थियो नि भन्ने कुराको सम्झना आउनेछ। यसको लागि पनि तपाईँहरूसित भएका सुझावहरू जे छन् ती कुराहरू समयमै दिनुभयो भने, जस्तै यो अहिलेको 82को संस्थापक आयोजकको नाम छाप्ने कुरा पनि धेरै छिटो भयो भने त्यसमा छाप्न सकिएला। त्यही पनि ढिलो भयो भने त्यो दिनको माघ 1 गते पनि छाप्न पर्यो भने हामीले 1000 पुस्तक, हामीले 1500 पुस्तक भनेकोमा 500 त्यो दिन ल्याएर अरूमा त्यो दिनको नि राखेर फेरि पछि छापेर पो ल्याउने हो कि त्यसैमा थपेर पो ल्याउने हो कि, ती कुरा पनि हामीले आपसमा सरसल्लाह गरेर एउटा भोलि बिहानको रूपमा केही कुरा खोज्नु पर्यो भने स्कुलको स्मारकमा हेर्नुहोस् न भनेर हामी सबैले त्यसलाई एउटा आधार मान्ने होस् भन्ने बनाउन हामी खोजेका छौँ र त्यसमा तपाईँहरू सबैले सहयोग गर्नुको लागि आवश्यक छ।
आगामी माघ 1 गते हुन गइरहेको हीरक जयन्ती समारोहमा यहाँहरू सबैलाई आर्थिक भौतिक रूपमा सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। हस्, नमस्कार।
यो डालिया फुल लिएर पैँपट्टा स्कुलमा माला बनाउन लाने हो।
ए माघको 1 गते, ए माघको 1 गते हीरक जयन्तीको लागि फुलको माला बनाउनलाई फुल टिपेर डालीमा लैजाने।
1 गते, माघको 1 गते।
ल ठिक छ।
त्यही भनेर हो बाबु। हेर, त्यो दिन त एकदम रमाइलो हुन्छ अरे।
ल हीरक जयन्तीको दिन त रमाइलो हुन्छ नि आमा।